नमस्कार, बसौँ न।
म यस्ता दुई कौडीका मान्छेको घरमा बस्न आएको होइन। म मेरो पैसा लिन आएको। पैसा खुरुक्क निकाल्नुहोस्।
बाबु, निकाल्नलाई हुनु परेन, भएको भए त हामी तपाईँको घरमा पुर्याउन आइहाल्थ्यौँ नि, हजुरले दुःख पाउनै पर्थेन।
तपाईँहरू पुर्याउन आउने? गिद्धहरूले सिनोहरू छोड्लान्, तिमीहरूका सन्तानले पैसा लगेपछि तिर्न जानेका छैनौ।
बाबु, तपाईँ त यो गाउँलेलाई माया गर्ने मान्छे, यति साह्रो भनेको त सुहाउँदैन। यसरी मुटुमा भिज्ने गरी नभन्नुहोस् न।
ए, जो चोर उसैको ठुलो स्वर। म तपाईँहरूको भाषण सुन्न आएको होइन। खोइ त प्रकाशे, बोलाउनुहोस्, म उसैसँग कुरा गर्छु। म तपाईँहरूसँग कुरा गर्ने होइन।
प्रकाश, ए प्रकाश, तिमीहरू दुईजना बाहिर आऊ त।
हजुर आमा। ए तेरी, के भयो के फेरि? ओहो सानो मालिक नमस्कार। आमा, उहाँलाई कहाँ यहाँ राख्नु भएको? भित्र गएर सोफा लिएर आउनु, सोफामा राख्नु पर्दैन। अनि सानो मालिक, तातो चिसो के लिनुहुन्छ?
तिमीहरू भिखारीका सन्तानले कति पारक पार्न जानेको छ, हँ? ए, मलाई फस्लाङ फुस्लुङ पारेर पैसा दिने टाइम सार्दैछौ होइन?
सानो मालिक, तपाईँले सोच्नु भएको एकदम गलत छ। हामी धनका गरिब भए पनि मनका धनी छौँ। पाहुनालाई कसरी सत्कार गर्नुपर्छ हामीलाई राम्रोसँग थाहा छ।
तिमीहरू कस्ता छौ मलाई राम्रोसँग थाहा छ। मेरो पैसा खुरुक्क निकाल, म लागिहाल्छु।
सानो मालिक, हाम्रो अवस्थाको बारेमा त हजुरलाई राम्रोसँग थाहा छ। भन्ने बित्तिकै हामीले यतिका पैसा कहाँबाट जोड्नु?
हो बाबु, हामीलाई केही समय दिनुहोस्। हामीले तपाईँको पैसा खाएर यो गाउँबाट कहीँ भाग्दैनौँ।
सानो मालिक, अहिले हाम्रो समय एकदमै खराब चलिरहेको छ। जुन काममा हात हाले पनि कुनै प्रतिफल आउँदैन। अब कुनै काम नचलेपछि हामीले पैसा कहाँबाट दिन सक्छौँ?
तिमीहरूको दिनदशा कसरी चलेको छ मलाई के मतलब? तिमीहरूको काम कहिले बन्ला भनेर म कुरेर बसौँ?